नमस्ते सबैजनालाई, the tuition क्लासमा स्वागत छ। हामीले आजको भिडियो यो सायद पार्ट 2 को भिडियो बन्दैछ है। च्याप्टर 3 बाट पार्ट 2 को भिडियो बन्दैछ। मैले योभन्दा अघिल्लोमा चाहिँ इम्प्लोइमेन्टको बारेमा पढाएको थिएँ, च्याप्टर 3 को इम्प्लोइमेन्टहरूको बारेमा पढाएको थिएँ। र आज चाहिँ सेज ल अफ मार्केट अथवा जेबी सेज ल अफ मार्केटले के भन्छ त होइन, यसको कन्सेप्ट र अनि त्यसपछि यसको सानो फिगर रिप्रेजेन्टेसन अनि त्यसपछि यसको एजम्सनको बारेमा पढ्छौँ है। ल म सिधै अब धेरै ढिला नगरिकन सिधै म सेज ल अफ मार्केटमा गएँ। सेज ल मैले यहाँ सुरुमा लेखेको छु Say's law of market propose by JB Say है। जेबी, अब जेबी ल, अब जेबी ल जे भने पनि भयो हैन। जेबी सेले प्रोपाउन्ड गरेको यो एउटा ल हो है, जसलाई चाहिँ सेज ल अफ मार्केट पनि भनिन्छ, जेबी ल पनि भन्न सकिन्छ हैन। यसले के भन्छ भन्दा जहिले पनि सप्लाई भनेको पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ। यो कुरा बुझ्नुहोस् है। के भन्यो भन्दाखेरि पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भन्नुको मतलब supply creates its own demand है। भनेको कसरी हुन्छ त? अब यसो विचार गर्दाखेरि तपाईँले सप्लाईले पूर्तिले कसरी आफ्नो माग आफै सिर्जना गर्ला र सप्लाईले डिमान्ड कसरी सिर्जना गर्छ त्यो लाग्न सक्छ। तर यसको एउटा टेक्निक छ, ल हेर्नुहोस् है त, कसरी चाहिँ सप्लाईले चाहिँ डिमान्ड क्रिएट हुन्छ, ल हेरौँ है त। अब सप्लाई गर्नको लागि के गर्नुपर्छ हामीले? केही कुरो तपाईँले सामान सप्लाई गर्दै हुनुहुन्छ भने पहिला त प्रोड्युस गर्नुपर्छ हो। त्यही भएर when goods are produce income is generated for factor of production like labour which then creates demand for goods. यो भनेको के हो थाहा छ? तपाईँले सामान उत्पादन गर्नको लागि, प्रोडक्सन गर्नको लागि तपाईँलाई लेबर चाहिँदैन, लेबर चाहिन्छ। यो भनेको factor of production labour चाहिन्छ हो। लेबरले काम गर्यो भने के हुन्छ? लेबरको इन्कम, उनीहरूलाई स्यालेरी जान्छ, वेज जान्छ, जसले गर्दा उनीहरूको इन्कम के हुन्छ? बढ्छ अथवा जेनेरेट हुन्छ हो। उनीहरूले चाहिँ आफ्नो चाहिँ इन्कम आइसकेपछि उनीहरूले केही सामान किन्नको लागि डिमान्ड गर्छन् कि गर्दैनन् त? जसले गर्दा सामान वस्तुको चाहिँ माग बढ्दछ अथवा उत्पन्न हुन्छ है। जसले गर्दाखेरि this process provide employment and prevent the problem of general over production and the unemployment है। यसले के मात्रै हजुरले कसरी बुझ्नुहोस् भन्दाखेरि जेबी सेज ल अफ मार्केटले के भन्छ भन्दा पूर्ति supply creates its own demand. यहाँ लेखेको तपाईँ लेख्नुहुन्न भने किन भन्दाखेरि सप्लाई गर्नको लागि पहिला प्रोडक्सन गर्नुपर्छ। प्रोडक्सन गर्दा तपाईँको चाहिँ लेबरहरूले चाहिँ इन्कम जेनेरेट हुन्छ। इन्कम जेनेरेट भइसकेपछि उनीहरूले सामान खरिद गर्न सक्छन्, डिमान्ड गर्न सक्छन्, जसले गर्दा डिमान्ड क्रिएट हुन्छ। सामान खरिद गर्नको लागि माग बढी हुन्छ, आउँछ माग, बजारमा माग आउँछ। भनेको केले आउँदो रहेछ? सप्लाईले गर्दा। सप्लाई गर्नको लागि प्रोडक्सन गर्नुपर्दछ, प्रोडक्सन गर्नको लागि तपाईँको लेबरहरू चाहिँदो रहेछ, लेबरहरूलाई इन्कम दिनुपर्दछ, वेज दिनुपर्दछ। त्यसका कारणले चाहिँ उनीहरूले पनि बजारमा गुड्स एन्ड सर्भिसेसको डिमान्ड गर्छन्, जसले गर्दा डिमान्ड क्रिएट हुन्छ। जस्ट त्यति हो, एकदम सजिलो छ। तपाईँले कसरी लामो बनाएर लेख्नुहुन्छ लेख्नुहोस् ल। Say's law applies in both barter and monetary economics. दुइटै इकोनोमी पोलिसीहरूमा काम लाग्छ होइन। एउटा बाटर इकोनोमी, बाटर भन्ने इकोनोमी छ एउटा बाटर इकोनोमी, अर्को छ monetary economy. Ensuring that production and income generation keeps demand in balance भनेको मागलाई चाहिँ ब्यालेन्समा राखेर प्रोडक्सन एन्ड इन्कम जेनेरेसन हुन्छ यसमा है। जस धेरै मैले यहाँ तल नेपालीमा पनि लेखेँ, सेको नियम जेबी सेद्वारा प्रस्तुत भन्छ कि आपूर्तिले आफ्नो माग सिर्जना आफै गर्छ है। आफ्नो माग सिर्जना आफै गर्ने। वस्तु उत्पादन हुँदा के हुन्छ? श्रम तथा उत्पादनका तत्त्वहरूलाई आम्दानी प्राप्त हुन्छ। भनेको लेबरलाई चाहिँ नि इन्कम जेनेरेसन हुन्छ। उसले इन्कम जेनेरेसन भइसकेपछि उसले चाहिँ आफूले सामान किन्छ, डिमान्ड गर्छ उसले, जसले गर्दा यसले रोजगारी दिन्छ र सामानको अत्याधिक उत्पादन र बेरोजगारीको समस्या रोक्छ। अभियसली यो भनेको विनिमय तथा मुद्रा दुवै अर्थतन्त्रमा लागु हुन्छ, दुइटै इकोनोमीमा लागु हुन्छ हैन। र यसले चाहिँ उत्पादन, प्रोडक्सन र इन्कम जेनेरेसनलाई चाहिँ ब्यालेन्स राख्छ है। यति नै थियो कन्सेप्ट। अझ मैले फिगर रूपमा बनाइदिएको छु, ल हेर्नुहोस् त, Say's law of market concept है। अब थोरै ब्याकग्राउन्ड कहिलेकाहीँ 10 मार्क्समा आइदियो भने त लेख्नु पऱ्यो अलिकति लामो, दुई लाइनको लेखेर त भएन।
सुरुमा लेख्दा ल हेर्नुहोस्, Propose by French economist JB Say भनेको जेबी ल भनेको मैले यही किन भनिरहेको थिएँ भन्दाखेरि किनकि नाम चाहिँ जेबी सेले चाहिँ प्रोपाउन्ड गरे हो है। अब सुरुमा के लेख्नु भयो, Propounded by the French economist JB Say, कहिले भन्दा 19th सेन्चुरीमा होइन। अनि यो च्याप्टर हाम्रो के हो, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट होइन त। यो चाहिँ केमा आधारित छ त भन्दा सेज लमै बसेर आधारित छ, उसकै मोडल अनुसार है। यसको द की आइडियालाई हेर्नुहोस् त, यसमा केही फरक छ त? Supply creates its own demand होइन, पूर्तिले माग आफ्नो माग आफै सिर्जना गर्दछ भनेको production of goods create demand for them भनेको सप्लाई गर्नको लागि प्रोडक्सन गर्नुपर्छ, प्रोडक्सन गर्नलाई लेबरलाई चाहिँ इन्कम दिनुपर्छ, ज्याला दिनुपर्छ, जसले गर्दा बजारमा डिमान्ड आउँछ। किनकि उनीहरूले पनि त मजदुरहरूले पनि त खर्च गर्छ नि त, डिमान्ड गर्छ नि त सामानहरूको। त्यसले गर्दा चाहिँ यसको मेन थिम भनेको के रहेछ, supply creates its own demand. ल हेर्नु, डिमान्ड कसरी आउँछ त? ल हेर्नु, demand is created through income earn by the factor of production during production भनेको वस्तु उत्पादन गर्ने बेलामा जुन चाहिँ लेबरहरूले इन्कम पाउँछन् होइन, इन्कम जेनेरेसन गर्छन्, त्यही इन्कमले गर्दा उनीहरूले सामान खरिद गर्छन् र के हुन्छ, डिमान्ड बढ्दछ, केही पनि छैन है। ल, प्रोडक्सन प्रोभाइड्स इम्प्लोइमेन्ट भनेको उत्पादन गर्नलाई रोजगार दिनु पर्यो, जसले आम्दानी बढायो र आम्दानी बढ्ने बित्तिकै डिमान्ड पनि बढिहाल्छ अभियसली। केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, I will be there. म नेक्स्ट स्लाइडमा गएँ है त। तपाईँहरूलाई त मैले यति सजिलो बनाएर लेखिदिन्छु नि 10 नम्बरको लागि। ल हेर्नु, यसले के भन्छ ल, यसको अलिकति महत्त्वपूर्ण 10 मार्क्सको लागि चाहिँ लेख्नुपर्ने छुटाउन नमिल्ने कुराहरू होइन, किनकि कोही पेपर त भर्नु पऱ्यो, अब राम्रो राम्रो कुरा लेखेर भर्नु भने जे पाए त्यही लेखेर भरेर भएन। ल हेर्नुहोस्, यतापट्टिको नि भयो, मैले पढाएँ एउटा कहिले प्रपोज भयो, यसले केमा आधारित छ, यसको आइडिया के हुन्छ, कसरी डिमान्ड क्रिएट हुन्छ, प्रोडक्सन भएर कसरी डिमान्ड बढ्छ, मैले पढाएँ। ल अर्कोमा हेर्नु, Say's law denies the possibility of general over production and general unemployment हो, एकदम अभियस हो, मैले यहाँ लेखेको छु होइन। Ensuring that the production and income generation keep demand in balance भनेको यसले ब्यालेन्समा लगेर प्रोडक्सन गर्छ, ओभर प्रोडक्सन पनि हुँदैन, बेरोजगारी पनि हुँदैन भनेको यसले के गर्छ, त्यो पोसिबलै हुँदैन कि भनेको त्यो केस चाहिँ आउँदैन, अभोइड गर्छ यसले चाहिँ है। मैले भने बार्टर इकोनोमी र मोनिटरी इकोनोमी दुइटैमा एप्लाई हुन्छ। Barter economy producing in a barter economy producing a good is aimed exchanging it for another goods, so additional supply means additionally. Barter economy भने यसले अहिले पढाए के भने भन्नु होला, भनेको गुड्सको बदलामा गुड्सै सामान एक्सचेन्ज हुने के, जस्तै पैसा दिएर कसैले पैसा दिन्छ सामान किन्छ हो। अब यहाँ चाहिँ एउटा सामान दिन्छ, त्यो बराबर एले सामान दिन्छ, एले हो बीलाई होइन, बीलाई सामान दिन्छ, अब त्यो बराबर यसले पनि यसलाई गुड्सै दिन्छ कि, बीले पनि एउटा त्यही गुड होइन कि अर्को केही गुड्स दिन्छ, एक्सचेन्ज गर्छ, त्यो भन्छ बार्टर इकोनोमीले हो। र in monetary economics production generates income payments to factor which is then spent on good keeping the income flow balance. यसले गर्दा त ब्यालेन्स भइहाल्ने भयो के अरे, किन भन्दा प्रोडक्सनले इन्कम जेनेरेट गर्छ होइन, अनि जसले चाहिँ डिमान्ड क्रिएट गर्छ भनेको सामानमा खरिद गरेर खर्च गरेर डिमान्ड क्रिएट गर्छ र इन्कम फ्लो चाहिँ यसले गर्दा ब्यालेन्स हुन्छ कि, यताको पैसा उता जान्छ, उताको पैसा यता आउँछ, नथिङ। त्यसै कारणले गर्दाखेरि Say's law rules out general over production and unemployment in both type of economy भनेको यसमा चाहिँ ओभर प्रोडक्सन पनि हुँदैन र अनइम्प्लोइमेन्ट पनि हुँदैन, जे धेरै उत्पादन पनि हुँदैन बेसी मात्रामा र बेरोजगारी पनि अवस्था सिर्जना हुँदैन। म अर्को स्लाइडमा गएँ। अब त हामीले पढ्नु पऱ्यो सबै इकोनोमीमा म्याक्सिमम् केसहरू चाहिँ हामीले एजम्सन गरेर पढ्नुपर्छ। यो रियल मार्केटमा कतिपय ठाउँमा लागु हुन पनि सक्छ, कतिपय ठाउँमा लागु नहुन पनि सक्छ। ल हेर्नुहोस्, यो एजम्सन है त, assumption of Say's law of market, existence of free market भन्यो है, भनेको बजार चाहिँ फ्री मार्केट इकोनोमीमा चलेको हुनु पर्यो, हुन पर्यो। एक्जिस्टेन्स फ्री मार्केट इकोनोमी हुन्छ त हुँदैन, तर एजम्सन छ सेज लसको। अनि अर्को, there is absence of government intervention in the automatic working of the economy हो। यो त सम्भवै छैन नि, किनकि गभर्मेन्टको इन्टरभेन्सन बिना त अर्थतन्त्र चलायमान हुँदै हुँदैन हो। तैपनि एजम्सन चाहिँ छ।
अनि अर्को भनेको the size of market must अथवा is flexible enough for expansion। Market size चाहिँ फ्लेक्जिबल भनेको चेन्जेबल हुन पऱ्यो कि इनफ फर एक्सपेन्स गर्न, एक्सपेन्सन बढाउनको लागि चाहिँ फ्लेक्जिबल हुन पर्यो। Money is only medium of exchange भनेको पैसा चाहिँ मुद्रा के अरे मुद्राको सटही भनेको माध्यम मात्रै, एक्सचेन्जको माध्यम भनेको यो साटेर यो बराबर अरू केही किन्ने होइन। पैसाको काम चाहिँ अरू पनि हुन्छ होइन, तर यसमा चाहिँ एजम्सन के छ भन्दा एक्सचेन्ज, मिडियम अफ एक्सचेन्ज मात्रै छ यसले एजम्सन गरेको। अब अर्को अब इम्पोसिबल कुरा के छ, there is a close economy which has no international trade relation। त्यो त सम्भवै नहोला, नेपाल जस्तो देशले त इन्टरनेसनल ट्रेडको इन्टरभेन्सन छ भनेपछि, तर यसको एजम्सनमा चाहिँ क्लोज इकोनोमी हुनुपर्छ जहाँ चाहिँ गभर्मेन्ट र के अरे सरी इन्टरनेसनल ट्रेडको रिलेसन हुँदैन। अर्को पर्फेक्ट कम्पिटिसन एक्जिस्ट हुनुपर्छ होइन, फ्याक्टर र प्रोडक्ट मार्केटमा पर्फेक्ट कम्पिटिसन हुनुपर्छ। अनि अर्को assumption individual are rational human beings and are motivate by self, आफ्नै तरिकाले चाहिँ उनीहरू मोटिभेट हुनुपर्छ, हुन्छन् होइन। अनि there is no leakage in the circular flow of income between different economics unit। Leakage चुहावट केही कुरामा पनि हुन भएन होइन। इन्कमको फ्लोमा जति खर्च भएको छ, जति कमाएको छ त्यति नै खर्च भएको छ। मैले पछाडि फिगर बनाएर बुझाउँछु है। Wage and price are flexible होइन, भनेको यो चेन्जेबल हुनु पऱ्यो कि वेज पनि चेन्जेबल, प्राइस पनि चेन्जेबल हुनु पऱ्यो। अर्को भनेको सेभिङ इक्वल टु इन्भेस्टमेन्ट, जति सेभिङ गर्छ त्यति बराबर लगानी गरिरहेको छ, जति सेभिङ गरिरहेको छ त्यति बराबर लगानी गरिरहेको छ। यसको एजम्सन यही हो। ल हेर्नु, एउटा छ एक्जिस्टेन्स अफ फ्री मार्केट, सम्झिहाल्नुभयो। अर्को भनेको गभर्मेन्ट इन्टरभेन्सन हुँदैन। यो सम्झिँदा सम्झिँदा हाम्रो त चारवटा सेक्टर इकोनोमीमा फोर सेक्टरमा त के के हुन्छ, हाउस होल्ड एउटा, बिजनेस हाउस होल्ड, अनि अर्को गभर्मेन्ट, अनि अर्को छ इन्टरनेसनल ट्रेड होइन। अब यहाँ अब एब्सेन्स अफ गभर्मेन्ट इन्टरभेन्सन भन्ने बित्तिकै अर्को पनि यो गभर्मेन्ट नभइसकेपछि अब यसमा जस्तै अब टु सेक्टर थ्री सेक्टर जस्तै मान्नु पऱ्यो, टु सेक्टर जस्तै ठ्याक्कै होइन। एजम्सन चाहिँ अब गभर्मेन्ट पनि छैन, इन्टरनेसनल ट्रेडको रिलेसन पनि छैन। मनी चाहिँ एक्सचेन्ज, मिडियम अफ एक्सचेन्ज मात्रै हो। अब यो पर्फेक्ट कम्पिटिसनमा मात्र एक्जिस्ट गर्छ होइन। Individual are rational human beings and are motivate by self interest, आफ्नो इन्ट्रेस्टले मात्रै मोटिभेट हुन्छन्। चुहावट कुनै कुरामा पनि छैन, जति ऊ हुन्छ इन्कम के अरे कमाउँछ त्यति खर्च हुन्छ होइन। Wage and price are flexible भनेको यो चाहिँ चेन्जेबल हुन्छ, कमाउनु चाहिँ त्यति लगानी हुन्छ। No leakage in the circular flow of income between different economics भनेको हाउस होल्ड र बिजनेस सेक्टरमा जाँदाखेरि जति यति 5,000 यता 5K खर्च भइरहेछ भने हाउस होल्डबाट यो रिसोर्सको लागि 5K यतातिर गइरहेछ भने बिजनेसबाट हाउस होल्ड आउँदा नि 5K नै यता आइरहेको छ, बिजनेस सेक्टरले नै यति नै प्रदान गरिरहेको छ। यही हो है, एजम्सन पनि यति छ। अर्कोमा गएँ म, ल 10 मार्क्सलाई त लेख्न पऱ्यो नि त हजुर होइन। अब यसमा अलिकति बनाउनु पऱ्यो। On the basis of this assumption the Say's market law of luck can be represent by following circular diagram। मैले के बनाएको थिएँ, दुईवटा सेक्टर मात्रै छ हो, business sector, house hold sector. यसमा नभएको भनेको गभर्मेन्ट सेक्टर पनि छैन, गभर्मेन्ट बडिजले इन्टरभेन्सन पनि गर्दैन, इन्टरनेसनल ट्रेड पनि छैन। अब यसमा के हो त, फन्डा के हो त, हाउस होल्ड सेक्टरले के गर्छ त थाहा छ, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन दिन्छ हो बिजनेस सेक्टरलाई। त्यो दिए बापत के गर्छ त बिजनेस सेक्टरले, त्यसको बराबर रिसोर्सेसलाई पेड गर्छ। मानव यहाँ 5,000 रुपियाँ तिर्यो, बिजनेस सेक्टरले दियो हाउस होल्ड सेक्टरलाई यो रिसोर्सेसको बापत। अब हाउस होल्ड सेक्टरले के गर्छ त सोल्टीले भन्दा गुड्स एन्ड सर्भिसले च्याट्ट खर्च गर्छ, वस्तुहरू उपयोग गरिहाल्छ, उपभोग गरिहाल्छ। 5,000 थियो पैसा, त्यति रिसोर्सेस भनेर 5,000को रिसोर्सेस बराबर बिजनेस सेक्टरले 5,000 दियो। अब हाउस होल्ड सेक्टरले पनि त्यही 5,000 बराबरको केही सामान खरिद गर्यो, इकोनोमी त बराबरै भयो। यो हो सेल अफ मार्केटलाई यसरी पनि अझ अगाडिको एजम्सन अनुसार चाहिँ सर्कुलर फ्लो डायग्राममा फिगर बनाउन सकिन्छ है, फिगर है त। अब म थोरै लेखिदिएको छु अझ हजुरले सजिलो होस् भनेर हजुरहरूलाई। From the figure we can clear that the circular of flow involves business and household sector. जम्मा टु सेक्टर इकोनोमी जस्तो छ यसमा। Household supply all resources needed by businessman भनेको बिजनेस सेक्टरलाई चाहिने जति पनि रिसोर्स छ कसले मात्र पूर्ति गरिरहेछ, हाउस होल्ड सेक्टरले। Business produce all goods and service consume by household.
बिजनेस सेक्टरले जति पनि गुड्स एन्ड सर्भिस बनाएको छ त्यो हाउस होल्ड सेक्टरले मात्र युज गरिरहेको छ सबै। बिजनेसले 5,000 हाउस होल्डलाई रिसोर्सको लागि दिएको छ, अनि त्यही अनि 5,000 चाहिँ हाउस होल्डले के गरेको छ, सर्भिस बिजनेसबाट चाहिँ सामान खरिदको लागि खर्च गरेको छ, होइन। Resources are from household are fully use by businesses भनेको जति पनि रिसोर्सेस छ बिजनेसले, हाउस होल्डको रिसोर्सले सबै बिजनेसले युज गरेको छ हो। अनि गुड चाहिँ सबै गुड प्रोड्युस बाई बिजनेस भनेको त्यही रिसोर्सेस लगाएर जसले जति पनि गुड्स एन्ड सर्भिस प्रड्युस गरेको थियो कन्ज्युम कसले गरेको छ त, हाउस होल्ड सेक्टरले गरेको छ। अर्को छ classical economics believes no over production or unemployment occur because resources are fully utilize. मैले भनिसकेँ नि होइन, जति कमाएको छ, जतिको युज मेन पावरको रिसोर्सेस उसले पाइरहेको छ हाउस होल्ड सेक्टरले, त्यति बराबरै उसले खर्च गरिरहेको छ। त्यसले गर्दा नो ओभर प्रोडक्सन, ओभर प्रोडक्सन नि भएको छैन, बेरोजगारी पनि भएको छैन। यो इकोनोमी चाहिँ self adjusting economy and automatic and increase in supply leads to increase in demand. सुरुकै case छ, supply creates its own demand. यो सेल्फ एडजस्टिङ हो, जति पनि सप्लाई बढ्दै गयो भने त्यही अनुसारले एडजस्ट हुँदै हुँदै डिमान्ड पनि एडजस्ट के अरे बढ्छ अनि इकोनोमी एडजस्ट भइहाल्छ। This process keeps the economy in equilibrium भनेको यतापट्टि के छ, 5,000 खर्च भयो, त्यही पैसा उतातिर गयो, इकोनोमी त बराबर भएन त, एडजस्ट भएको छैन त, सेल्फ एडजस्ट भइरहेछ, अटोमेटिक एडजस्ट भइरहेछ। बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरलाई रिसोर्सेसको बापत पैसा दिन्छ, हाउस होल्ड सेक्टरले त्यही रिसोर्सेस बापतको पैसाले के गर्छ, बिजनेस सेक्टरले प्रड्युस गरेका गुड्स एन्ड सर्भिस कन्ज्युम गर्छ हो। यति हामीले फिगरबाट बुझ्ने यति हो। इफेक्ट स्लाइड एकदम इफेक्टिभ छ। आजलाई मैले यति गरेँ। इम्प्लिकेसनको बारेमा म तपाईँहरूलाई भोलि पढाउँछु है। अहिलेको लागि यति नै गरेँ। धन्यवाद, thank you.